सबैमा नमस्कार। आज हाम्रो यो युट्युब च्यानल मार्फत हामी यो केही आइक्यूका प्रश्नहरू समाधान गर्न खोजिरहेका छौँ। आइक्यू चाहिँ अब लोकसेवा आयोगको सबैजसो प्रतिस्पर्धात्मक परीक्षाहरूमा पहिलो पेपरमा रहेको छ। आइक्यूलाई सल्भ गर्ने केही सटिक मेथडहरू छन्। म यो च्यानल मार्फत क्रमशः राख्दै जानेछु। हजुरहरूको साथ सहयोगको अपेक्षा गरेको छु। आउनुहोस् हेरौँ यो हाम्रो पहिलो प्रश्न। मैले तार्किक विश्लेषणबाट केही प्रश्नहरू लिएको छु। 1 देखि 1000 सम्मका 3 वा 5 ले भाग गर्दा निशेष भाग जाने सङ्ख्या कति हुन्छन्? हामीलाई प्रश्न सोधेको छ कि 1 देखि 100 1000 सम्मका 3 वा 5 ले भाग गर्दा निशेष भाग जाने सङ्ख्या कति हुन्छ। यसलाई बुझ्नको लागि मैले सुरुमा एउटा इक्जाम्पल लिएँ। मान्नुहोस् हामीले 1 देखि 20 सम्मका मानौँ, बुझ्नको लागि पहिला हामी बुझ्छौँ, फेरि इक्जाममा कसरी फास्ट गर्ने भन्ने त म भन्ने नै छु। 1 देखि 20 सम्मका सङ्ख्या छन् जसलाई हामीले 3 वा 5, हेर्नुहोस् 3 र 5 भनेपछि बोथ भन्ने बुझ्ने, 3 वा 5 भने 3 और 5, 3 और 5 ले जाने भन्नु खोजेको। अब 3 वा 5 ले भनेपछि पहिला हामीले 3 ले जाने पत्ता लगाउनु पर्यो। 3 ले जाने कति छन् त? 3 9 3 6 9 12 15 18। अनि त्यसपछि 5 ले जाने कति छन् त? 5 10 15 20। कति भयो 3 ले जाने? 6वटा। यी कति भए? 4वटा। कसरी थाहा हुन्छ त यो कतिवटा भयो भनेर? जो यो लास्ट नम्बर छ त्यसलाई कसले सोधेको छ? फर इक्जाम्पल अहिले कसले सोधेको छ? 20लाई 3 ले सोधेको छ भने 3 ले भाग गर्ने, 3 6 18। त 6वटा सङ्ख्यालाई चाहिँ 3 ले निशेष भाग जान्छ 20 सम्मको लागि। त्यसरी नै 5 ले सोधेको छ भने 5 ले भाग गर्ने 20लाई, 5 चौको 20। त 4वटा सङ्ख्यालाई 1 देखि 20 सम्मका 4वटा सङ्ख्यालाई चाहिँ 5 ले निशेष भाग जान्छ। अब हामीलाई त 3 वा 5 ले भनेको हो नि त, त्यसो भएपछि यी दुईको बिचमा केही कमन छ कि भनेर पत्ता लगाउने। त कमन छ 15। त यसको मतलब 6 4 10 भए माइनस 1 गर्नु पर्यो, किनभने यो त कमन छ, यो त साझा छ। यो हामी भेन डायग्रामबाट पनि यसलाई गर्न सक्छौँ। यो साझा भएकाले यसलाई घटाउनु पर्यो, किनकि यो दुईचोटि आइसकेको छ। 1 2 3 4 5 6 7 8 9 10 भनेर 10वटा गन्दाखेरि त एउटा डबल भयो नि त, यसलाई घटाउनु पर्यो। त यसरी 6 4 10 1बाट 1 घटाउँदा 9 भयो, यसको आन्सर 9 हुने भयो। अब यसैलाई हामीले इक्जाममा कसरी गर्छौँ त? अब यो त सङ्ख्या ठुलो आउँछ इक्जाममा, त यस्तो गर्नुको पछि नलाग्ने। सुरुमा के गर्ने हामीले, कसले भनेको छ, दुईवटा सङ्ख्या दिया हुन्छ हामीलाई, 3 वा 5 भनेको छ नि त। अब 3 वा 5 ले भनेको छ भने 3 ले त्यो कतिसम्म भनेको त्यो लास्ट नम्बरलाई भाग गर्ने 6 आयो, अनि 5 ले लास्ट नम्बरमा भाग गर्ने 4 आयो। अब त्यसपछि चाहिँ हामीले के गर्ने त, हामीलाई दिएको सङ्ख्या 3 र 5 छ अहिले होइन, त 3 र 5 को एलसिएम निकाल्नु। 3 र 5 को एलसिएम कति हुन्छ त? लोएस्ट कमन मल्टिपल एलसिएम भनेको 3 र 5 को साझा र 3 र 5 को साझा र बाँकी गुणनखण्ड। अब यो 3 र 5 रुट सङ्ख्या भएकाले यिनको चाहिँ साझा यिनमा एक मात्रै हुन्छ, त बाँकी यो 3 र 5 आफै भयो, यिनलाई को प्राइम पनि भनिन्छ। दुईटा को प्राइम सङ्ख्याको लस निकाल्दाखेरि यसलाई लस भनिन्छ। लस निकाल्दाखेरि ती दुईटै सङ्ख्याको गुणनफल नै लस हुन्छ, अर्थात् यी दुई सङ्ख्यामा साझा केही नभएकाले यिनको लस यिनको गुणनफल हुन्छ। त 5 3 15, 5 3 15 चाहिँ यसको लस भयो हो। अब यो लसले, यो जो लस आयो त्यो लसले चाहिँ यो सङ्ख्याको महत्तम ठुलो सङ्ख्यालाई भाग गर्ने। कति भयो? 15 एकम 15, त कति आयो त भागफल 1 आयो, त 1लाई घटाइदिने। अर्थात् इक्जाममा हामीले सर्टकटमा के गर्छौँ भने 3 वा 5 ले भनेछ भने 3 ले त्यो ठुलो सङ्ख्यालाई भाग गर्ने, 5 ले भाग गर्ने, दुईटैको लस निकाल्ने, लसबाट आउने सङ्ख्यालाई चाहिँ घटाइदिने, त्यो गर्छौँ हामी। अब हामी हाम्रो यो क्वेसनमा जाउँ। यो क्वेसनमा पनि हामीलाई 1 देखि 1000 सम्म भनेको छ। यसलाई तपाईँ पुनः हेर्नुहोला, मैले सम्झाइसकेको छु। यस 1 देखि 1000 सम्म भन्नुको मतलब अब हामीले 1 देखि 1000 सम्म 3 ले भाग जाने सङ्ख्या कति छन् त? त्यसको लागि हामीले के गर्नु पर्यो, 1 देखि 1000 सम्म छ। अब हामीले पहिला 3 ले 1000लाई भाग गर्नु पर्यो। 3 ले हामीले 1000लाई भाग गऱ्यौँ, कति हुन्छ? 3 एकम 3, सरी 3 3 9, 1 0 तल आउँछ, 3 3 9 1 अझ 0 तल आउँछ, अनि 3 3 9 1। हो, हामीले यति गर्नु इक्जाममा पर्दैन, इक्जाममा हामीले यहाँ मनमा नै गर्ने। 3 3 9 भयो, 1 यहाँ आयो, 1 0 10 भयो, अझ 3 3 9, 1 यहाँ आयो, 1 0 10, 3 3 9, 3 3 3। यो भन्नु मतलब 3ले भाग जाने सङ्ख्या 1000सम्म 333वटा छन्। अब 5ले भाग जाने हेरौँ, 5ले भाग जाने 1000सम्म कति हुन्छन् त? हो, त्यसको लागि सिधै ट्रिक लगाउँ। 5ले 1000लाई, 5ले 10लाई भाग गर्दा कति हुन्छ? 5ले 10लाई भाग गर्दा हुन्छ 2, 5 दुना 10, 5 2 जा 10, त बस पछाडि 2 0 छ भने त 2 0 थपिदिने। भन्नुको मतलब 5ले 1000लाई भाग गर्दा 200 हुने रहेछन्, अर्थात् 1000सम्म चाहिँ 5ले भाग जाने सङ्ख्या 200वटा रहेछन्। अब हामीलाई के चाहिन्छ? 5 र 3को लस। 5 र 3को लस कति हुन्छ? 5 र 3को लस कति हुन्छ? मैले अहिले भर्खर भने यिनीहरूलाई को प्राइम सङ्ख्या भन्छ। यिनीहरूको बिचमा लस हुँदा हुँदा गरेर निकाल्दाखेरि तिनीहरूको गुणनफल नै लस हुन्छ, किनकि यिनीहरूमा साझा छैन, साझा गुणनखण्ड नभएकाले। तर 15 यसको लस भयो, त लसले पनि त्यो 1000लाई भाग गर्ने, लसले 1000लाई भाग गरौँ। अब 15ले 10लाई जाँदैन, त 100 लिनु पर्यो। 15 छक्के 90, हामीले टेबल चाहिँ थाहा हुनुपर्छ है, दुना 15 छक्के 90 भयो, 10 बच्यो, अझ यहाँ 100 भयो, अब 15 छक्के अझ 90। त अब यसपछि भागै जाँदैन, 10 मात्रै बच्यो। त लसले भाग गर्दा 66 भयो। अब हाम्रो तरिका के हो त? हामीले के भनेको थियौँ भने 3ले भाग जानेलाई लेख्ने, 5ले भाग जानेलाई लेख्ने, अनि दुवैको लसले भाग जानेलाई घटाउने। त यो चाहिँ के हुन्छ त हाम्रो आन्सर, यसको आन्सर यो हुन्छ, जति आउँछ त्यही हाम्रो आन्सर हुन्छ। अब यो 333 र 200 जोड्दाखेरि 533 माइनस 66 गरौँ। अब 533बाट 66 घटाउनको लागि हामीले के गर्न सक्छौँ भने 533बाट 60 घटाउँ ल, कति बच्यो? 30 घट्दाखेरि 503, अझ 30 घटाउँदाखेरि 473, 473बाट अझ 6 घटाउँ त हाम्रो बच्छ 467। यसको आन्सर भयो 467। यसलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ, जसरी मैले तपाईँले यो कुन आधारमा भनेको भने भेन चित्रको आधारमा हेर्नुहोस् त, यो सङ्ख्या हुन् 3ले भाग जाने, जसरी कति छन्? 333 छन्, 3ले भाग जाने। अनि यो सङ्ख्या हुन् 5ले भाग जाने, एन अफ 5 200। अनि यो सङ्ख्या हुन् दुवैले भाग जाने 66 लस। त यो दुवैले भाग जानेलाई यो दुईटाको जोडबाट घटाउँदाखेरि चाहिँ यो 467 आन्सर आउँछ। यसरी हामीले गर्न सक्छौँ। अब यसरी नै तपाईँले यो 2 नम्बर क्वेसन गरेर यसको आन्सर चाहिँ कमेन्ट बक्समा मलाई दिनु होला। यसको आन्सर तपाईँले कमेन्ट बक्समा कति हुन्छ दिनु होला है। ल ल यसमा बुझ्नुभयो होला है। अब हामी अर्को क्वेसनमा जाउँ। अर्को टाइपको क्वेसन इक्जाममा सोधिराखेको क्वेसनहरू नै लिएको छु मैले। 1देखि 100सम्मका सङ्ख्यालाई 11ले भाग गर्दा, अब हामी 3 नम्बर प्रश्नमा गयौँ। 1देखि 100सम्मका सङ्ख्यालाई 11ले भाग गर्दा 7 शेष आउने सङ्ख्या कति भनेको छ। हो, त्यसको सिधा आइडिया लास्ट नम्बरलाई लिने, त्यसलाई कसले भनेको छ? 11ले भाग गर्दा भनेको छ। 11ले भाग गर्ने कति भयो त? 11ले भाग गर्दाखेरि 11 नौमा 99, शेष आयो 1। हो, अब हामीले कति शेष भनेको छ? 7 शेष आउने भनेको छ। यदि यहाँ भनेको सङ्ख्या भन्दा यहाँ आएको शेष सानो छ भने जति भागफल छ त्यति नै हाम्रो आन्सर हुन्छ। अब कसरी भन्नुहुन्छ होला? हेर्नुहोस्, 11ले भाग गर्दा 7 शेष आउने पहिलो सङ्ख्या कति होला? 7 होला, किनकि 7लाई तपाईँले 11ले भाग गर्नुभयो भने शून्यचोटि भाग जान्छ अनि 7 शेष आउँछ। यसरी नि 7लाई तपाईँले 11ले भाग गर्नुभयो भने 7लाई त भाग जाँदैन, त यो के हुन्छ त? शून्यचोटि जान्छ अनि यहाँ 7को 7 बच्छ, त 7 शेष आयो। त्यसपछि 11मा 7 जोड्नुहोस् 18, त्यसपछि 22, 22मा 7 जोड्नुहोस् 29, अब त्यसपछि 33मा 7 जोड्नुहोस् 40, अनि 44मा 7 जोड्नुहोस् 51, अनि 55मा 7 जोड्नुहोस् 62, अनि 66मा 7 जोड्नुहोस् 73, अनि 77मा 7 जोड्नुहोस् 84, अनि 88मा 7 जोड्नुहोस् 95। त योभन्दा अगाडि बढ्न सक्दैनौँ। योभन्दा अगाडि बढ्ने बित्तिकै त हाम्रो कति आइहाल्छ? 106 आइहाल्छ। यो त हाम्रो बाहिर पऱ्यो, त यति हाम्रो एरियामा पऱ्यो। कतिवटा भयो त? 1 2 3 4 5 6 7 8 9। तपाईँले इक्जाममा यो गर्नै पर्दैन। जुन सङ्ख्याले भने त्यसले चाहिँ दिएको ठुलो सङ्ख्यालाई भाग गर्ने, अनि ठुलो भन्नाले अब यहाँ त ठुलो लिन पाइयो, जति आउँछ भागफल त्यतिलाई हेर्ने, ख्याल के गर्ने कि यहाँ आएको, यहाँ भनेको शेष र यहाँ आएको शेषमा यहाँ आएको शेष सानो भयो भने त्यति नै आन्सर हुन्छ। तर यहाँ आएको शेष सानो नभएपछि, जस्तै मैले एउटा अर्को क्वेसन लिन्छु र अर्को क्वेसन लिउँ त, यही क्वेसनमा मैले अर्को क्वेसन लिएँ है। 1 देखि 100 सम्मका सङ्ख्यालाई 13ले भाग गर्दा 5 शेष आउने सङ्ख्या कति भनेर सोध्यो तपाईँलाई। हेर्नुहोस् ल, मैले एउटा अप्सनहरू बदलिदिएँ ल है। अब यस्तो क्वेसनमा पनि गर्ने त त्यही हो हामी, यो तपाईँले हेर्न सक्नुभयो होला, पुनः हेर्नु होला। उही 100लाई 13ले भाग गर्ने, 13को दुना पढ्नुहोस् त, 13 पञ्चे 65, 13 छके 78, अनि 13 सत्ते 91, 13 सत्ते 91 त 91 गर्दाखेरि कति भयो? 9 बच्यो, अनि यहाँ 7 आयो। हो, अब यहाँ 7 आन्सर भन्न मिल्दैन, किनभने यहाँ आएको शेष र यहाँ आएको शेष भन्दा यहाँ आएको शेष भन्दा बढी छ भने 1 थपेर 8 हुन्छ यसको आन्सर। कसरी भन्नुहुन्छ म तपाईँलाई एक्सप्लेन गर्छु, हेर्नुहोस् है। कसरी भनेपछि 13ले भाग गर्दा 9 5 शेष आउने एउटा आफै 5 भइहाल्यो, ठिक छ। अब 13मा अझ 5 जोड्नुहोस् त 18, अब 13 दुना 26मा 5 जोड्नुहोस् त 31, 13 तिया 39मा 5 जोड्नुहोस् त 44, 13 चौको 52मा 5 जोड्नुहोस् त 57, 13 पञ्चे 65मा 5 जोड्नुहोस् त, 13 पञ्चे 65मा 5 जोड्नुहोस् त 70, 13 छ 78मा 5 जोड्नुहोस् त, 13 छ 78मा 5 जोड्दाखेरि 83, 13 सत्ते 91मा 5 जोड्नुहोस् त 96। कति भयो? 1 2 3 4 5 6 7 8 भयो कि भएन? किनभने यो एक्स्ट्रा आउने भयो क्या, पछाडिको सङ्ख्या पनि एक्स्ट्रा आउने भएकाले यहाँ 8 आन्सर आउँछ। यसरी हामीले बुझ्ने, यहाँ भएको शेषभन्दा यहाँ भएको शेष ठुलो छ भने 1 थप्ने, यहाँ भएको शेष यहाँ सोधेको शेषभन्दा यहाँ आएको शेष सानो छ भने जति आएछ त्यति नै राखिदिने। अब यो क्वेसनको आन्सर हेरौँ हामी, यसलाई तपाईँ हेर्दै गर्नुहोस्, पुनः हेर्नु होला नबुझेको खण्डमा। अब यो चौथो नम्बर प्रश्न हेर्नुहोस् त, एउटा परीक्षामा महिला तथा पुरुषहरूको लागि न्यूनतम पास प्रतिशत क्रमशः 45% र 50% रहेको छ। एक पुरुषले 540 अङ्क ल्यायो र 60 अङ्कले फेल भयो भनेको छ। एउटा पुरुषले 540 अङ्क ल्यायो र 60 अङ्कले फेल भयो। यदि एक महिलाले 460 अङ्क ल्याइन् भने पास हुनको लागि उनलाई कति अङ्क थप चाहिन्छ भनेको छ। हेर्नुहोस्, यो मेल यो फिमेल दुवैले दिने परीक्षा त 100%कै हो, तर महिलालाई चाहिँ यो मेललाई चाहिँ केटालाई चाहिँ 50 ल्यायो भनेको छ। हेर्नुहोस् त, क्रमशः भनेको छ, पुरुषको लागि 50 भयो, महिलाको लागि 45 भयो। अनि पुरुष महिलालाई चाहिँ 45% ल्याए तिमी पास हुन्छौ भनेको छ, पुरुषलाई 50% ल्यायो मात्रै पास हुन्छ भनेको छ। अब हेर्नुहोस् त, पुरुषले कति ल्यायो? पुरुषले ल्यायो कति? 540 ल्यायो, 540 ल्यायो। त कति अङ्कले फेल भन्नाले 60 अङ्कले फेल भन्नुको मतलब उसले 540 त लागेकै थियो, त्यो उसको पास मार्क त यो हो नि, यो पास मार्क हो, पास मार्क यो हो, यो जम्मा मार्क हो, जम्मा मार्क त कहिले पनि 100 हुन्छ। त पास मार्क 50 ल्याउनु पर्ने, ल्यायो उसले 540, त कतिले कम भयो भनेको छ? 60ले कम पर्यो भनेको छ। त 60ले कम परेको छ, त कम परेकोलाई जोडिदियो भने त 50 पुग्छ कि पुग्दैन? यदि उसलाई 540 आएछ, 60ले कम परेको छ भने उसले 60 ल्याए थप ल्याएपछि पास हुन्छ, अर्थात् यो दुईटै जोडेपछि आउने अङ्क 50% पुग्नुपर्छ, किनकि 50% भनेको त पास हो। कति भयो त? यो 600 भयो हो। त उसले यदि 600 अङ्क ल्यायो भए कति हुन्थ्यो त? ऊ के हुन्थ्यो त? पास हुन्थ्यो। पास हुनुको मतलब ऊ के हुन्थ्यो त? 50 अङ्क बराबर हुन्थ्यो, अर्थात् 50% भनेको 600 हो।
अब हामीलाई के थाहा छ, 100% भनेको जम्मा हो, त हामीलाई जम्मा चाहियो, जम्मा लिए नि हुन्छ, अथवा हामीलाई के चाहिएको छ, महिलाको पास अङ्क चाहिएको छ। किन? किनभने महिलाले 460 अङ्क ल्याइसकेकी छिन्। अब उनलाई कति अङ्क थप भयो भने पास हुन्छन् भनेको छ हामीलाई। त हामीले महिलाले कति अङ्क जम्मा ल्याउनु पर्छ भन्ने थाहा हुनु पऱ्यो नि त। 50% भनेको 60 हो भने 1 0 1 0 काटिन्छ, तपाईँलाई थाहा छ, बराबर भएपछि उता भाग जान्छ। 5 एकम 5, अनि 5ले भाग गर्दाखेरि 12 पञ्चे 60। त अब 1% भनेको कति रहेछ त, 12 रहेछ। हामीलाई कति चाहिएको छ, 45% चाहिएको छ, महिलाको 45%। त यसलाई के गर्नु पर्यो, 12 गुणा 45 गर्नु पर्यो। अब तपाईँले सिधै गुणा गर्न सक्नुहुन्न भने के गर्नुहोस् भने 45ले 12 भनेको कति हो आफैमा, 10 प्लस 2 हो, हो कि होइन? यो छोटो तरिका, अब इक्जाम मनमा नै गर्ने। त 45 दशम 450 प्लस 45 दुना 90, त 450 90 जोड्दा कति हुन्छ, 450 90 जोड्दा कति भयो, 540। उसले ल्याउनु पर्ने चाहिँ 540 ल्याउनु पर्ने हो। 540 उसले ल्याउनु पर्ने हो भने कतिले कम पर्यो त, उसले कति ल्याएछ, 460 ल्याएछ। 460 त उसले ल्याएछ, त कतिले कम पर्यो, 40 40 80ले कम पर्यो। यसको आन्सर हुन्छ 80। हस्, त म यसरी नै थप विषयवस्तुहरू समावेश गर्ने नै छु। यसमा केही नबुझेको कुरा मलाई कमेन्टमा सल्लाह सुझाव दिनुहोला। हस्, धन्यवाद।